हेलो साथीहरू, आजको मेरो यो सर्ट भिडियोमा स्वागत छ तपाईँहरूलाई। एउटा कमेन्ट आएको थियो कि मुकबाङ भिडियो बनाउनको लागि चाहिँ कालो पर्दा, ब्याकग्राउन्ड कालो पर्दा राख्नुपर्छ पर्दैन, कतिको जरुरी छ भनेर है। अब भिडियो क्वालिटीदारै बनाउनको लागि, अलिकति डेकोरेटै गर्नको लागि त कालो पर्दा राख्न पनि जरुरी छ होइन। सबै कुराहरू मिलाउन जरुरी छ, तर हामीसँग मुकबाङ गर्नको लागि कालो पर्दै चाहिन्छ भन्ने छैन। टेबल सेटिङ र क्यामेरा मजाले सेटिङ गरेर होइन, वाल भनौँ न, घरकै वालमा पनि हामी भिडियो सुट गर्न सक्छौँ। हामीलाई कालै पर्दा चाहिन्छ भन्ने छैन, किनकि सुरु सुरुमा भिडियो स्टार्टहरू गर्दाखेरि त हामीसँग लगानी गर्नुपर्ने हुन्छ। त्यसैले लगानी किन गर्ने? जब हाम्रो भिडियो मजाले चल्छ, भिडियो चल्ने भएपछि चाहिँ हामीले सबै कुराहरू बनाउँदाखेरि राम्रो हुन्छ। नयाँ नयाँ स्टार्टिङै हुनुहुन्छ भने चाहिँ कालो पर्दाको जरुरी पर्दैन। घरको वाल जस्तो कलर छ त्यस्तैमा बसेर मजाले खाना चाहिँ बोल्दै मजाले खाइदिँदाखेरि चाहिँ राम्रो हुन्छ है। आवश्यकता छैन। यदि अलिकति कमाइ भइसकेपछि, युट्युबमा इन्कम भइसकेपछि चाहिँ हामीले मजाले ब्याकग्राउन्ड पर्दाहरू राखेर भिडियो सुट गर्दा पनि हुन्छ। यदि सक्नुहुन्छ भने, तपाईँको इच्छा नै छ भने चाहिँ कालो पर्दा राख्दा पनि झन् राम्रो हुने भयो। Thank you.